आयोग संसार हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सार्वजनिक संस्थान, सुरक्षा निकाय लगायत अन्य प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तर भाग 7 लिएर उपस्थित भएको छु। हिजो हामीले 50 देखि 60 सम्मको प्रश्न गरेका थियौँ भने आज हामी 60 देखि 70 सम्मको प्रश्न सल्भ गर्नेछौँ। विशेष गरी साथीहरूले चाहिँ हामीले जति पनि प्रश्नहरू छलफल गरेका छौँ ती प्रश्नहरूको नोट गर्नुभयो भने तपाईँहरूलाई नै फाइदा पुग्छ, किनभने परीक्षामा चाहिँ धेरै पढ्नुपर्ने कुराहरू हुन्छ, बिर्सिएको हुन्छ, त्यसलाई चाहिँ सर्टकट नोट बनाएर राख्नुभयो भने त्यहाँबाट हेर्न सजिलो हुन्छ भन्दै तपाईँहरूको समय धेरै नलिकन हामी प्रश्न उत्तरतिरै लागौँ। हिजो हामीले 60 सम्म गरिसकेका छौँ, आज हामी 61 देखि 70 सम्म गर्नेछौँ है साथीहरू। प्रश्न नम्बर 61 स्क्रिनमा आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। प्रश्न नम्बर 61 मा के भनेको छ भने पृथ्वीको जुम्ल्या ग्रह कुन हो भनेको छ। पृथ्वीको जुम्ल्या ग्रह कुन हो? यसका अप्सनहरू रहेका छन् मङ्गल ग्रह, शुक्र ग्रह, बुध ग्रह, शनि ग्रह। यसको सही एन्सर गेस गर्नुहोला र यसलाई चाहिँ नोटमा टिपिहाल्नुहोला, किनकि भोलि परीक्षामा तपाईँहरूलाई नै सजिलो हुन्छ साथीहरू। र तपाईँहरूले चाहिँ विशेष गरी यो भिडियोलाई चाहिँ आफ्नो वालमा सेयर गर्नुहोला, आफ्नो प्रतिस्पर्धी अन्य साथीहरूलाई, तयारी गरिरहेका साथीहरूलाई पनि सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि फाइदा पुगोस् र तपाईँहरूलाई पनि फाइदा पुगोस्। जति ज्ञान बाँडे त्यति ज्ञान बढ्छ है साथीहरू। यसको एन्सर रहेको छ, यसको सही एन्सर रहेको छ शुक्र ग्रह है साथीहरू। अब हामी प्रश्न नम्बर 62 मा पुगेका छौँ साथीहरू। प्रश्न नम्बर 62 स्क्रिनमा आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ र यसको पनि सही एन्सर गेस गर्नुहोला। प्रश्न नम्बर 62 मा के भनेको छ भने भारत पत्ता लगाउने व्यक्ति को हुन्? भारत पत्ता लगाउने व्यक्ति को हुन्? यसको सही एन्सर गेस गर्नुहोला। Vasco da Gama, Marco Polo, Henry Trettin, Skinner. Bharat पत्ता लगाउने व्यक्ति को हो? साथीहरूलाई चाहिँ यो भिडियो 10वटा प्रश्न ल्याउँछ, कति लामो भिडियो बनाउँछ जस्तो लागेको होला। मैले चाहिँ 5-7 सेकेन्ड चाहिँ तपाईँहरूलाई चाहिँ एन्सर गेस गर्ने समय दिन्छु, ताकि तपाईँहरूको दिमागमा चाहिँ याद गर्ने बानीको विकास होस् भन्ने हिसाबले चाहिँ मैले यो समय छुट्याएको हो। यसको एन्सर गेस गर्नुहोला। यसको सही एन्सर रहेको छ भास्को डिगामा है साथीहरू। भारत चाहिँ भास्को डिगामाले पत्ता लगाएका हुन्, सम्झिन पनि सजिलो छ, भारत भास्को डिगामा है साथीहरू। अब हामी प्रश्न नम्बर 63 मा पुगेका छौँ साथीहरू। एसियाको सबैभन्दा ठुलो राष्ट्र कुन हो? प्रश्न नम्बर 63 मा चाहिँ एसियाको सबैभन्दा ठुलो राष्ट्र कुन हो? स्क्रिनमा प्रश्न पनि आइसकेको छ, हेर्नुहोला। यसको अप्सनहरू रहेको छ पाकिस्तान, भारत, चीन, अफगानिस्तान। यहाँ अफगानिस्तान यिनीहरू अलि टाइपिङ मिस्टेक छन् साथीहरू, तपाईँहरूले बुझ्नुहुन्छ होला, त्यता टाइपिङतिर ध्यान नदिनु होला, विशेष गरी प्रश्न र अप्सनमा चाहिँ ध्यान दिनु होला के भन्न खोजिएको छ। यदि प्रश्न बुझ्नु भएन, अप्सन बुझ्नु भएन भने पनि मैले वाचन गरिरहेको छु, मेरो बोलीलाई चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नु होला, जसले गर्दा तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ है साथीहरू। यसको सही एन्सर रहेको छ चीन। अब हामी प्रश्न नम्बर 64 मा पुगेका छौँ साथीहरू। प्रश्न नम्बर 64 स्क्रिनमा आइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। स्लेट ढुङ्गाको लागि प्रसिद्ध स्थान कुन हो?
यसको अप्सनहरू रहेका छन् बन्दीपुर, भैँसे, ठोसे, गोदावरी। स्लेट ढुङ्गाको लागि प्रसिद्ध स्थान कुन हो? यसको सही एन्सर रहेको छ बन्दीपुर है साथीहरू। स्लेट ढुङ्गाको लागि चाहिँ प्रसिद्ध स्थान चाहिँ बन्दीपुर हो। प्रश्न नम्बर हामी 65 मा आइसकेका छौँ साथीहरू। म तपाईँहरूलाई बारम्बार भन्छु, मैले सबै भिडियोमा भन्दै आएको पनि छु, तपाईँहरूले चाहिँ हामीले जति पनि छलफल गरेका प्रश्न उत्तरहरू छन् त्यो प्रश्नहरूको चाहिँ नोट गर्नुहोला। यसले गर्दा तपाईँहरूलाई नै फाइदा पुग्छ। एउटा लेख्ने बानीको नि विकास हुन्छ भने छोटो समयमा सम्झिने। अनि अर्को कुरा के हुन्छ भने हाम्रो दिमाग चाहिँ हामीले एकहोरो सुन्यौँ भने चाहिँ याद हुँदैन, तर लेख्दै पढ्दै गऱ्यो भने चाहिँ त्यो कुराहरू चाहिँ हाम्रो चाँडो दिमागमा चाहिँ बस्छ भनेर चाहिँ विभिन्न तथ्यहरूले देखाएका छन्। अब हामी प्रश्न नम्बर 65 मा हेरौँ। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कुन हो? अप्सनहरू रहेका छन् कोशी, कर्णाली, गण्डकी, राप्ती। यसको सही एन्सर गेस गर्नुहोला साथीहरूले। यसको सही एन्सर रहेको छ कोशी। अब हामी प्रश्न नम्बर 66 मा आएका छौँ। यो प्रश्न चाहिँ हामीले नेपालको इतिहासबाट लिएको हो साथीहरू। यो भिभिआइपी प्रश्न हो है साथीहरू, यो भिभिआइपी प्रश्न हो। यो धेरै परीक्षामा सोधिसकेको प्रश्न हो। खरिदार, नासु, अधिकृत, सार्वजनिक संस्थान, जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा पनि यो धेरै पटक दोहोरिएको क्वेसन हो। त्यही भएर यो क्वेसनलाई ध्यान दिनु होला है। पञ्चायतको मलामी को हुन्? पञ्चायतका मलामी भनेर कसलाई चिनिन्छ है साथीहरू? यसका अप्सनहरू रहेका छन् तुलसी गिरी, मरिचमान सिंह, बफन, जुद्ध शमशेर। यसको सही एन्सर गेस गर्नुहोला साथीहरूले। यसको सही एन्सर रहेको छ मरिचमान सिंह है। साथीहरूलाई फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, यो भिडियो के कस्तो लागिरहेको छ तपाईँहरूले यो भिडियो चाहिँ आफ्नो फेसबुक वालमा सेयर गर्नुहोला, ताकि भोलि तपाईँहरूले नोट गर्न छुटिहालेको छ भने पनि यस भिडियोबाट चाहिँ सजिलै हेर्न सक्नुहुनेछ। यसमा फास्ट फरवर्ड गर्दै हेर्न पायो भने पनि तपाईँहरूले धेरै कुराहरू सम्झिनुहुनेछ, किनभने एन्सरलाई मैले हाइलाइट गरिदिएकै छु। त्यसले गर्दा पनि तपाईँहरूलाई पुरा भिडियो हेरिराख्नु पनि परेन, परीक्षाको लागि सजिलो पनि हुन्छ। त्यही भएर अहिले चाहिँ नोट गर्नुहोला सकेसम्म। यदि नोट गर्न बिर्सिनु भयो भने पनि यो भिडियोलाई वालमा सेयर गरेर राख्नुहोला र आफ्नो प्रतिस्पर्धी अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला, उहाँहरूले पनि तयारी गर्न पाउनुहुनेछ। ज्ञान जति बाँड्यो त्यति नै बढ्छ भन्छन् हैन, त्यही भएर अब हामी प्रश्न नम्बर 67 मा जाउँ है साथीहरू। प्रश्न नम्बर 67 चाहिँ यस्तो रहेको छ, हेर्नुहोला अप्सनहरू पनि। यो पनि भिभिआइपी प्रश्न है साथीहरू, एकदम सोधिरहेको प्रश्नहरू हो। यसमा पनि तपाईँले विशेष ध्यान दिनुहोला। मैले भिभिआइपी भनेको ठाउँमा चाहिँ तपाईँहरूले भिभिआइपी लेख्नुहोला है साथीहरू, किनभने त्यो चाहिँ परीक्षामा तपाईँले सरसर्ती हेर्नुभयो भने पनि यसो दिमागमा याद हुन्छ नि त होइन। त्यही भएर चाहिँ नेपाल र चीनबीच केरुङ सन्धि कहिले भएको हो? यसका अप्सनहरू रहेका छन् 1844, 1845, 1847, 1846। यसको सही एन्सर गेस गर्नुहोला साथीहरूले। यसको सही एन्सर रहेको छ 1846मा चाहिँ नेपाल र चीनबीच चाहिँ केरुङ सन्धि भएको थियो है साथीहरू। अब हामी प्रश्न नम्बर 68मा पुगिसकेका छौँ साथीहरू। प्रश्न नम्बर 68।
प्रश्न नम्बर 68 स्क्रिनमा आइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अब 2083-84 को बजेट नेपाल सरकारले कहिले प्रस्तुत गरेको हो? यसका अप्सनहरू रहेका छन् 2083 जेठ 12 गते, 2083 जेठ 13 गते, 2083 जेठ 14 गते, 2083 जेठ 15 गते। यसको सही एन्सर गेस गर्नुहोला साथीहरूले। यो प्रश्न त धेरै साथीहरूले मिलाउनुहुन्छ, म ढुक्क छु। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, पूर्व योग्यता परीक्षा, सुरक्षा निकाय जे जेको पनि तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सबैले यो प्रश्न मिलाउनुहुन्छ, म ढुक्क छु है साथीहरू। यसको सही एन्सर रहेको छ 2083 जेठ 15 गते चाहिँ बजेट चाहिँ प्रस्तुत भएको थियो है साथीहरू। अब हामी प्रश्न नम्बर 69 मा आएका छौँ है साथीहरू। प्रश्न नम्बर 69, प्रश्न नम्बर 69 स्क्रिनमा आइसकेको छ, देख्न सक्नुहुनेछ। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसका अप्सनहरू रहेका छन् फतेजङ शाह, जङ्गबहादुर, धीर शमशेर, देव शमशेर। यसको सही एन्सर गेस गर्नुहोला साथीहरूले। यसको सही एन्सर रहेको छ फतेजङ शाह है साथीहरू। यहाँ शाह चाहिँ छुटेको छ, फतेजङ शाह हो। अब हामी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 70 मा आइसकेका छौँ साथीहरू। यो 10-10वटा प्रश्न गरेर हामीले चाहिँ 70वटा प्रश्न छलफल गरिसकेका छौँ। यदि नियमित हेर्नु भएको छ भने तपाईँहरूले यो भिडियोले के कति सहयोग पुर्याएको छ त्यो पनि आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा राख्नुहोला र यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला अनि लाइक, सेयर, सब्सक्राइब। अनि तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा फलो गर्नुहोला, टिकटकबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गर्नुहोला भन्दै अब हामी प्रश्न नम्बर 70 मा जाउँ है साथीहरू। ल साथीहरू, अब अहिले चलिरहेको कुराको चाहिँ प्रश्न आएको छ। अहिले सबै साथीहरूले पुरा भिडियो मेरो हेर्नुहुन्न होइन, एकदम त्यो 5 मिनट पनि नहेरिकन 2 मिनट पनि नहेरिकन छोड्नुहुन्छ। त्यो चाहिँ किन भइरहेछ भन्दाखेरि नि साथीहरू, अहिले चाहिँ संसारभरि नै एउटा उत्साह छ कि के हो भन्दाखेरि वर्ल्ड कप, विश्वकप चाहिँ चल्दैछ होइन। यो विश्वकप फुटबल चाहिँ आयोजना गर्ने एउटा संस्था छ फिफा भन्ने। यो फिफाको स्थापना चाहिँ कहिले भएको हो भनेर चाहिँ क्वेसनले सोधेको छ है साथीहरू। फिफाको स्थापना कहिले भएको हो? यसका अप्सनहरू रहेका छन् 1904, 1905, 1906, 1907। सही एन्सर गेस गर्नुहोला साथीहरूले। फिफाको स्थापना कहिले भएको हो? अनि यो सँगसँगै साथीहरू अर्को के पनि ध्यान दिनु होला भने पहिलो विश्वकप चाहिँ कहिले भएको थियो र कुन देशले जितेको थियो भन्ने कुरा पनि याद गर्नुहोला। कहिलेकाहीँ यताबाट पनि प्रश्न आइदिन्छ होइन, अहिले चलिरहेको कुरा हो, हामीले इतिहासलाई पनि हेर्नुपर्छ। त्यही भएर चाहिँ पहिलो विश्वकप चाहिँ 1930 मा चाहिँ भएको थियो। त्यो विश्वकप चाहिँ उरुग्वे भन्ने राष्ट्रले चाहिँ जितेको थियो है साथीहरू, उरुग्वे। यसको सही उत्तर रहेको छ 1904 मा चाहिँ फिफाको स्थापना भएको। त्यही फिफा भन्ने संस्थाले चाहिँ विश्वकपको आयोजना गर्ने गर्छ। अनि अहिले समसामयिकमा चाहिँ फिफाले चाहिँ नेपाललाई चाहिँ निलम्बन गरेको छ। नेपालको यो पोलिटिक्सहरू के के भएर चाहिँ पोलिटिक्स बिचमा चाहिँ नमिलेर चाहिँ अब निलम्बन गरेको छ। कहिलेसम्म निलम्बन गर्ने हो थाहा छैन होइन। सबै देश चाहिँ उत्साह भएर चाहिँ फिफाको वर्ल्ड कप हेरिरहेछौँ भने हामी चाहिँ अलिकति निराश पनि छौँ होइन। तैपनि हामीले सपोर्ट गर्ने हाम्रो जुन जुन तपाईँहरूले सपोर्ट गर्नुहुन्छ त्यो राष्ट्रको सपोर्ट लिएर चाहिँ तपाईँले हेर्नुभएको छ। अब प्रश्न नम्बर हामीले 70 सम्म लिएर आएका छौँ साथीहरू। अब हामी बाँकी प्रश्नहरू भोलिको बसाइमा लिएर आउने नै छौँ। आजसम्म अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति भन्दै तपाईँहरूको दिन शुभ बितोस्। Thank you.